ल मुभीमा हुन्छ नि गाइस, मुभीमा सेम सेम। आम्बो, गाँठे हो। आम्बो, वा, सो नाइस ठाउँ रहेछ भित्र चाहिँ। के हो के हो यो फेरि, कस्तो दामी रहेछ। जान्छु ल म। ल साथीहरू, फ्री एकजनाको एउटा टिकट लियो भने पनि खतरा। वा ल दामी है, दामी है, दामी। ल wow, nice, so nice. Oh my god. आम्बो, यो मैले टिकटकमा देखेको थिएँ, त्यही भएर म चाहिँ आइरहेको छु अहिले। अझै म एकचोटि पहिलो नम्बरमै देखेको यो यहीँनिर ऊ निक्लेर कराउँदो रहेछ यो त। बोइ यहाँ हेर्नु गाइस, क्या हो एनाकोन्डा यो चाहिँ। वा सो नाइस ठाउँ रहेछ भित्र चाहिँ। के हो के हो यो फेरि, कस्तो दामी रहेछ। सो अहिले यहाँको रमदान लागेर पनि होला दामी बनाएको रहेछ। साइडभन्दा नि भित्रको मन पऱ्यो, नेपालमा जस्तो जस्तै टाइपले बनाएको। ओ मेसिला ब्रिज। तर किन हो गाइस यहाँनिर मान्छे नै छैन क्या अहिले। सो केही पनि थाहा पत्ता भएन मलाई, तर म पस्नु चाहिँ पस्थेँ होइन, हेरेको कहाँ हो के हो। सुन्नु चाहिँ सुनेको यो चाहिँ पुरै यहाँ चाहिँ उयो के भन्छ फ्री चाहिँ फ्री नै अरे इन्ट्री चाहिँ होइन, एक्लै आइदिएर हो। अनि विशेष चाहिँ यो राम्रो रहेछ यहाँको पार्क चाहिँ, यहाँको ठाउँ चाहिँ एकदमै दामी क्या। साट्ट हेरौँ न। ओ अनि मैले देखेको त अरू अरू नै थियो त एनाकोन्डाहरू। ए उहाँ पर रहेछ कि क्या। सो हामी लेट चाहिँ अगाडि बढौँ, अगाडि जाउँ। राम्रो छ यहाँको एकदम, यहाँको सिस्टमहरू पनि राम्रै छ। त्यो सेक्रेटरीले सोध्दै थियो कहाँ गएको भनेर, मेसिला ब्रिज गएको भनेको, ओके जा भनेर पठायो। तर मान्छे नै रहेनछ कि यहाँनिर चाहिँ विशेष। यो रमदान लागेर हो कि किन हो, मान्छे नहुँदो रहेछ कि न उता पार्कतिर छ कि या त फेरि बच्चा खेल्ने ठाउँ अरे भनेर भन्नु त होइन के हो थाहा छैन होइन। जाँदैछु म, जानु चाहिँ एक्लै। अनि यस्तो छ, पिसफुल ठाउँ छ यहाँ, त्यही भएर पनि मान्छे आउँदैछ। छेउछेउमा रेस्टुरेन्टहरू पनि छ। ज्याकेट लगाएर आउनु पर्छ रहेछ, सानो टी सर्ट मात्रै लगाएर आएँ क्या म, त्यही भएर जाडो जाडो पो हुने रहेछ कि क्या। ओके let's see, हेरौँ अब उतापट्टिको नजरा, जानु मिल्ने हो कि के हो केही पत्ता पनि थाहा पत्ता पनि छैन। सायद त्यो ओपन हो कि होइन अहिले त्यो पनि थाहा छैन। गउनु चाहिँ छिर्नु चाहिँ फेरि म जतै ततै छिर्दिहाल्छु। अनि हेरौँ न त यहाँ डाँडाबाट कस्तो दामी ठाउँ यार, राम्रो ठाउँ रहेछ। यो चाहिँ मैले भिडियोमै देखेको थिएँ क्या। सो जस हेर्नु चाहिँ मजा आउने रहेछ। यो यस्तो हुँदै पनि चढिरहेको थियो कि केटाकेटीहरू। यहाँ त अनि ब्रिजमा त नि ठुलो स्पेस रहेछ नि त योमा त हुन्छ गाइस। अहिले त पुरै क्लोज छ जस्तो छ यार। वाउ, योहरू पुरा राति बल्दो रहेछ क्या। अनि ऊ यतातिर टिकटक बनाएको, यहाँतिर टिकटक बनाएको मैले देखिरहेको थिएँ। सो प्रोग्राम पनि हुन्छ कि क्या यहाँनिर, प्रोग्रामहरू गर्ने ठाउँ जस्तो पनि थियो। त्यहाँदेखि उता चाहिँ समुद्र पर्छ। यस्तो ठाउँ रहेछ यहाँनिर। यहाँ के गर्नु त, सेक्युरिटीलाई सोध्नु पर्ला यो ठाउँ क्लोज हो कि के हो भनेर। जानु मिल्दैन कि क्या हो, पुरा क्लोज छ जस्तो छ आजको ठाउँ चाहिँ। आजको दिन चाहिँ बाहिरबाट मात्रै हेर्नु पाउँला जस्तो छ। Brother, now close? Close please, huh? Huh? What time open? 8? 8 o'clock? Okay. ल गाइज, 8 o'clock मात्रै ओपन हुने रहेछ क्या। अब यहाँ चाहिँ बस्ने बेला भएको फेरि। अब यस्तो छ नि यहाँको सिस्टमै। अब यहाँ रमदान लाग्यो नि त, त्यही भएर पनि अब यहाँ आइसकिसके पछाडि यता भित्र त घुम्नु नगई त के जानु होला जस्तो पनि होइन। अब यहाँ फेरि टिकट लाग्ने हो कि के हो के पत्ता नै। किनभने यो चाहिँ किन बस्दैछु भने म अहिले किन चाहिँ बस्नु पऱ्यो भनेदेखि चाहिँ यो मजाले उयो हुन्छ क्या, यो सबै अन हुन्छ नि त। अनि अन भएपछि मजाले भिडियो गर्नु मिल्ने होइन, त्यस्तो टाइपको हुन्छ क्या। यहाँनिर सबै लाइटहरू अन हुन्छ, जस्तै यो बल्छ क्या उनीहरू सबै, त्यो भएकोले गर्दा चाहिँ दामी हुन्छ।
अनि यिनीहरू भिडियो बनाउनुको लागि, टिकटक बनाउनुको लागि, अनि यो इलिफेन्टहरू सबै चल्दो रहेछ। ऊ पर इलिफेन्टहरू देखिरहेको छ नि, यो मेरो बुढी अम्लाको अगाडि माथि यो ठाउँमा चाहिँ पुरै उयो हुँदो रहेछ क्या, हुन्छ, ओपन हुन्छ, अन हुन्छ होइन। सो अब भर्खर मात्रै यहाँनिरको ड्युटी ओपन हुँदैछ जस्तो छ। Let's see, बसौँ यतातिर बस्ने ठाउँ हेरेर, त्यो पनि छ कि छैन, त्यसपछि चाहिँ कुरा गरौँ है त। ल साथीहरू, मेसाइल ब्रिजतिर अहिले चाहिँ बसिरहेको अवस्था हो। अनि यो चाहिँ अब 8 बजीसम्म, 8 बजी मात्रै ओपन हुने भएकोले गर्दाखेरि म चाहिँ अहिले यहाँनिर थोरै वेट गर्नुको लागि चिसो खाँदै बसिरहेको छु। कसलाई थर्काउँछौ। अनि सो अब यहाँबाट चाहिँ अब धेरै टाढो आएको छु म, लगभग बसमा मिनिमम पनि 1 घन्टा जति लाग्यो होला मलाई आउनु। अनि बसबाट हिँड्दै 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 फेरि यता भित्र आएको चाहिँ अब कताबाट जाने केही पनि थाहा छैन। तर यहाँनिर अब जेसुकै होस् होइन, टक्क अब यहाँ आइसकिसके पछाडि चाहिँ भित्रै पसेर भिडियो गरेर अनि त्यहाँबाट चाहिँ अलिकति त्यहाँको यस्तो हल्लिन्छ क्या त्यो ड्रागनहरू, अब त्यो नेचुरल त होइन तर पनि हल्लिन्छ त्योहरू। अनि अलिकति बनाएर चाहिँ म निक्लिने मेरो चाहिँ चाहना भइरहेको छ। सो इच्छा त्यो चाहिँ पुरा गरेर जानु पऱ्यो भनेर मैले चाहिँ सोचेको छु। सो अब यहाँ बसिरहेको छु, अब केही छिन पछाडि चाहिँ हामी भित्र हेर्नेछौँ है त गाइस। ल यस्तो छ, एकदमै पिसफुल ठाउँ छ यहाँनिर चाहिँ, बस्ने सिटहरू भयो होइन, यहाँको डेकोरेसनहरू भयो, यहाँको चाहिँ एकदमै स्पेस भएको क्या, चिल ठाउँ। यहाँनिर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु भयो भने चाहिँ अझ उत्तम, फ्यामिलीसँग आउनुभयो भने अझै राम्रो होइन, त्यस्तो टाइपको यो ठाउँ रहेछ। सो एकदमै पिसफुल ठाउँ क्या यो चाहिँ, एकदम कुल, मलाई चाहिँ इन्जोय लाग्यो। किनभने अब जहिले जहिले हामी काम गरिरहेको हुन्छ, प्रेसर हुन्छ नि त, अनि माइन्ड पनि ह्याम्पर, माइन्डमा नै ह्याम्पर भइरहेको हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब तपाईँहरू आउनुभयो भने चाहिँ, यो ठाउँमा आउनुभयो भने चाहिँ अनि मजाले एकछिन बसेर यसरी चिसो चिसो खाएर एकछिन इन्जोय गर्नु सक्नुहुन्छ। हप्तामा एकचोटि छुट्टी मिल्दै गर्दाखेरि चाहिँ रुममै बसी बस्नुभन्दा चाहिँ यसो 1-2 रुपियाँ खर्च गरेर तपाईँ बाहिर निक्लिनु भने त्यो चाहिँ राम्रो मेरो लागि चाहिँ है त। खेल्दा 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 घुम्दा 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 लगभग 7 चाहिँ बजेछ। अब अझै 1 घन्टा खोइ ओपन हुने हो कि नहुने कि, खासै मान्छे पनि देखेको छैन यहाँनिर। सो let's see, हेर्दै जाउँ, मान्छे त थोरै थोरै छ। बक्कु यहाँनिर टिकटक र भिडियो चाहिँ बनाउनु पाएँ मैले यहाँ आएर, सो खुसी लाग्यो। Let's see, हेरौँ है त। हवाली पार्कको जस्तै घुम्ने ठाउँ ठुलो रहेछ यहाँ पनि, बडा एरिया, बच्चाहरू खेल्ने ठाउँ त कति हो कति हो यो ठाउँमा त कुरै नगरौँ अब। राम्रो एकदम स्पेसल ठाउँ, नजिक जाँदैछु म। भर्खर चालु हुँदैछ क्या, 8 कति बज्दैछ नि त, अनि त्यही भएर माथि उडाउँदै ल्याउँदै झार्दै गर्दैछ। कति राम्रो राम्रो बनाएको हुन्छ कि यतातिर यो घुम्ने ठाउँ वरिपरि एरियाहरू पनि। तर सानो हवालीको जत्रो चाहिँ ठुलो पार्क होइन रहेछ यो, सानो। उता पर चाहिँ, यता पर चाहिँ अर्को ठाउँ छ कि हेर्ने ठाउँ, घुम्ने ठाउँ त्यता छ। यो चाहिँ आजभोलि चाहिँ नाइट मात्रै ओपन हुँदो रहेछ, नाइट 8 बजीदेखि चाहिँ चलाउँदैछ त्यहाँ पर। एकदम राम्रो क्या, एकदम सोलिड हुन्छ यहाँको चाहिँ घुम्ने पार्कहरू। अब यहाँ नाइट मात्रै हो, यहाँ फेरि दिउँसोभरि केटाकेटी पढेर स्कुल गएर आएर होमवर्क गरेर पनि राति आएर पढ्नु खेल्नु सक्ने ठाउँ हुन्छ यहाँ चाहिँ। यहाँ मान्छे नै छैन आज चाहिँ, किन हो नि। सो अब एक्लो जिन्दगी रङ्गी रङ्गी न चङ्गी, एक्लो जिन्दगी रङ्गी रङ्गी चङ्गी भने जस्तो। कति राम्रो छ है, वा यस्तो छ। यो चाहिँ म अस्ति बच्चाहरू जस्तै खेलेँ अस्ति पनि, उडेर माथि उडाएर माथि पुऱ्याउँछ। तर हवालीको जत्रो चाहिँ ठुलो होइन रहेछ क्या, यहाँ सानो रहेछ। सो राम्रो यस्तोमा चढ्ने माथि, तर यहाँ उयो नै फोनै लानु नदिँदो रहेछ यस्तोमा चाहिँ। यो चाहिँ गुरुङडुङ घुम्ने हो, यो चाहिँ यसमा चाहिँ मजा आउँछ होला। घुम्ने हो कि के हो यो, फेरि घुम्ने ठाउँ हो जस्तो देख्यो। सो म यतै जान्छु। मजाको घुम्ने ठाउँ, यतापट्टि बास्केटबलहरू खेल्ने ठाउँ रहेछ। यो लगभग रुमतियादेखि अलि यतै पो होला। मैले चाहिँ सालमिया नै पर्छ होला भनेको, तर सालमिया नपर्दो रहेछ। उताको चाहिँ 8 बजी खोल्छ भनेर म वेट गरिरहेको छु। अघि म कति 5 बजीतिर नै आएको होला, छिट्टै आएको क्या म। तर यहाँनिर चाहिँ अब त्यो खोल्छ भनेर चाहिँ म पर्खिरहेको छु, वेट गरेर बसिरहेको छु यहाँनिर। त्यो एकछिन एनाकोन्डाहरू चल्छ क्या त्यहाँनिर चाहिँ, त्यो चल्नेहरू बनाएको छ, त्यहाँभित्र जाउँ भनेर चाहिँ सोचेको। अब आइहाल्यो यति टाढो भनेर। खोइ अब let's see, room पुग्दाखेरि लगभग 10-12 नै बज्छ होला। हुन त मेरो भोलिदेखि एकदम ढिलो नै हुन्छ होइन ड्युटी। सो यस्तै छ कुवेतको बसाइ। यता पर छ, यहाँ चाहिँ राम्रो राम्रो छ क्या, यस्तो रहेछ नि त। कतिखेर ओपन हुन्छ भनेर। यहाँ एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ फेरि यहाँ।
पुरा दनादन मर्निङै आएर, मर्निङ बिहानै आएर एक्सर्साइज गर्दा नि भयो। यो चाहिँ तर यहाँको पनि ठुलो रहेछ एरियाहरू चाहिँ, घुम्ने ठाउँ सबै बारिरहेको छ कि बाँधिरहेको छ। अब यहाँबाट पस्ने ठाउँ होला, यहाँ पनि चाबी हालिरहेछ। ऊ यहाँ हेर्नु न गाइज, यो चाहिँ अर्कै दुनियाँ पुऱ्याउँछ कि यहाँ चाहिँ अर्कै फिल गराउने ठाउँ क्या। यहाँ यस्तो छ र म पस्नु खोजेको हो, वेट गरिरहेको छु म। यहाँ हेर्नु न एनाकोन्डाहरू छ कि यहाँ। ए बिस्तारै देखाउँछु म, यस्तो दामी छ क्या। नाइट है यो नाइट। ऊ उता उता पर पनि छ क्या। अब चाहिँ सबै अन गरेँ ल। अब 8 बज्नु आँट्यो नि त। सो म यता भित्र छिर्दैछु ल। हेर्नुहोस् त गाइस, यस्तो रङ्गी चङ्गी समुद्रको छेउमा यो चिजहरूलाई हेर्नको लागि म भित्रै जाँदैछु अब चाहिँ। ओके, सो अब चाहिँ म चाहिँ भित्र पस्दैछु टिकट लिएर। सो टिकट चाहिँ यस्तो हातमा बाँधिँदो रहेछ। अनि यहाँ चाहिँ टिकट लाग्ने रहेछ गाइस, एकजनाको 2 KD half. So buy one get one free रहेछ। अब त्यो राम्रो भिजिट गराउनु चाहिँ लान्छु ल म। ल साथीहरू, यस्तो छ यहाँनिर चाहिँ, हेरौँ न के दामी के आम्बो। यो म मात्रै होइन, तपाईँहरूलाई पनि देखाउनुको लागि। यो त घुमिबस्दो रहेछ नि त त्यसको बाजेको। ओहो, अर्कै दुनियाँमा पुगे जस्तो लाग्यो यार मलाई। म आफैलाई अर्को दुनियाँमा पुगेको जस्तो फिल गर्न लाग्छ कि यहाँनिर चाहिँ। यस्तो राम्रो रहेछ यहाँको चाहिँ। अनि हामी हेर्न सक्छौँ, यो चाहिँ एकदमै राम्रो। यहाँ चाहिँ मैले टिकटकमा मात्रै देखेको थिएँ। सो आफ्नो अनुहार भन्दा नि थोबडा भन्दा नि यो देखाउन त होइन। अब म जताततै छिर्दै छिर्दै पस्छु ल। ओहो, buy one get one free। एकजनाको एउटा टिकट लियो भने पनि तपाईँको कति लाग्दो रहेछ भने 2 KD half, ए 5 KD त्यसमै पर्ने रहेछ ल। लु यो सबै यो चाहिँ नेचुरल होइन है, रेडिमेड होइन, यो चाहिँ सबै बनाएको। यो हेरौँ न एकछिन। ओ my God, ओहो, खतरा। अब यहाँ इलिफेन्ट छ, इलिफेन्ट, इलिफेन्ट हेरौँ न। कस्तो दामी ठाउँ रहेछ है। छुट्टै दुनियाँ यो चाहिँ, छुट्टै एरिया, एकदम मजा आउने ठाउँ। ओफ, यो समुद्र गनाएर नि फेरि यहीँ छ नि त समुद्र, समुद्र पानी गनाएर कस्तो राम्रो रहेछ। मान्छे नै छैन क्या अहिले, त्यही भएर राम्रो, एकदमै राम्रो। वा, यहाँदेखि उता चाहिँ समुद्र तपाईँको है, यहाँदेखि उता चाहिँ समुद्रको एरिया भयो। तपाईँहरू जानु पनि सक्नुभयो, घुम्न सक्नुभयो। यो रातिको लगभग 9 बजिसकेको छ। वा ल दामी है, दामी है, दामी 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 एरिया। My God, दामी। कस्तो लाग्यो कमेन्ट गरौँ है सबजना मिलेर। गोटुङटुङ। यो चाहिँ मेसिला भन्ने ठाउँमा, मेसिला ब्रिजमा छु साथीहरू म अहिले। हेर्नको लागि र घुम्नको लागि उपयुक्त ठाउँ। मेरो भ्लगमा तपाईँहरूले भिजिट गर्नुभयो भने सुरुदेखि अन्त्यसम्म भ्लगभित्र छिर्नुभयो भने चाहिँ त्यहाँनिर दामी ठाउँ, के भन्छ, दामी दामी एरियाहरू छ। सो यो चाहिँ एकदमै राम्रो ठाउँ, हेर्नुहोस् ल त। ल wow, nice, so nice. Oh my God, यस्तो दामी दामी ठाउँ छ अरे। आम्बो, कस्तो देखिरहेको छ, खतरा देखिरहेको होला होइन। Oh my God, so nice. आम्बो, यो मैले टिकटकमा देखेको थिएँ, सो त्यही भएर म चाहिँ आइरहेको छु अहिले। अझै म एकचोटि एक राउन्ड हान्छु है। उहाँ माथिबाट आएको म भिडियो बनाउँदै बनाउँदै बनाउँदै। Oh, wow, so nice. So के साह्रो दामी दामी हो। ओ my God, हेर्नु त गाइस, यता पनि कस्तो अजिब अजिब चिजहरू बनायो के, मूर्तिहरू पुरा। बच्चा बच्चा खेल्ने ठाउँ चाहिँ एकदमै राम्रो क्या, एकदमै राम्रो। घन्टाघरहरू बनाइदिएको रहेछ, ठ्याक्कै कपी खातामा पाउँछ नि त्यस्तै टाइपको क्या, कपी खातामा पाउने टाइपको। यहाँ न स्न्याक। ओ my God, सर्पा यहाँ पर निक्लेको बनाएको रहेछ क्या यस्तो। यहाँ अब यो सर्पा भित्रभित्र होइन। ओ यो चाहिँ सर्पा बेरिएको पुच्छर चाहिँ यहाँ अन्तिममा छ होइन, अनि उता निक्लेको बनाएको रहेछ क्या, खतरा डेन्जरस ठाउँ बनाएको रहेछ। ओके, पुच्छर चाहिँ यहाँ छ, सर्पा चाहिँ उता। मान्छेहरू टन्नै घुमिरहेछ। हो, कडा है कडा। यो समुद्र गनाएर भएन। सो अब हेर्दै हेर्दै अर्को साइडतिर म जाँदैछु, त्यता चाहिँ ड्रागनहरू पाउँछ, अघि देखाइहालेँ नि त यो पनि। ल यहाँनिर चाहिँ खतरा खतरा पाउँछ क्या, ऊ त्यहाँ चलिरहेको हुन्छ गाइज। ओ my God, ओइ ओइ, त्यो माथिबाट नै आउँदैछ है, यस्तो खतरा रहेछ कि यहाँनिर चाहिँ। आम्बो कडा कडा। अब चाहिँ यहाँ एनिमल्सहरू हेर्ने ठाउँ पुगेँ म। म अर्कै दुनियाँमा छु अहिले यतिखेर। सो यो लाइटहरू नहुनु, यो मात्रै हुनु भने त खतरा देखिने रहेछ यहाँनिर चाहिँ क्या। आम्बो, यहाँ चाहिँ केहरू यस्तो रातो रातो बल्ने किराहरू देखाएको होला है। ड्रागनहरू। यो दुनियाँ पनि अर्कै रहेछ यहाँनिरको पनि, मजा लाग्यो मलाई हेर्नु। यो के हो? ओहो, यो पनि चलिरहेछ भाइ। यो चाहिँ के बनाएको होला? यसको पुच्छर पनि चलिरहेको रहेछ त। अँ, झनै नेचुरल छ नि हो आम्मा, हेर्नु नेचुरल जस्तो बनाएको। यो अब त्यो बुझ्नको लागि स्क्यानहरू पनि राखिदिएको हुन्छ कि यहाँतिर चाहिँ। ए हेर्नु न, यो पत्ता त चल्दै रहेछ नि, मुभीमा देखेको उयोहरू क्या, नेचुरली पुरै बनाइदिएको नि हो। यो पुरा बज्छ के। पत्ताहरू पनि चल्छ नि। आमा, यसको बारेमा पनि लेखेको हेर्नु त, पुरै अर्को दुनियाँ नि। ल मुभीमा हुन्छ नि गाइस, मुभीमा same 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 same. ए ठेरका यस्तो डान्जर। ओहो हो, पत्ताहरू पनि चल्दो रहेछ त। आमा कडा है कडा। अब भित्र जाउँ अझै अर्को स्टेप। यहाँनिर के के हेर्नु पाइँदो रहेछ, मिल्दो रहेछ। ओह ओह, यहाँ यो पनि आफै रहेछ। आम्बो, यो चाहिँ के हो फेरि? उयो पनि रहेछ कि अन्डा पनि यसको। ए यसले जन्माएको यसले। अब यतापट्टि हेरौँ, यहाँ हेरौँ न। आमै यो के हो? गाँठे हो। हो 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 हो, खतरा है खतरा। यो के हो यो त? पुरै पनि नेचुरल जस्तो हल्लिन्छ त यो त। आमै हेरौँ त नि, बाफ्रे बाफ्रे, शानदार कडा हो यो। अर्कै दुनियाँ लाग्यो मलाई यहाँनिर चाहिँ।
बाख्रा त यहाँनिर रहेछ नि हौ, बाख्रा त यो त बाख्रा त हेरिरहेको। हाँसहरू रहेछ, खरायो रहेछ कि क्या यतापट्टि। बाख्रा चाहिँ काटी खानुलाई हो कि के हो? अँ, नेचुरल खरायो। हेर्नु न, ओहो ओहो, खरायो त हेरिरहेको।
This is tortoise.
Natural रहेछ यहाँ चाहिँ। कछुवा कि नेचुरल रहेछ। बाख्रा चाहिँ पालेको रहेछ यहाँनिर, सायद बेची खानु ल। उतापट्टि हाँस रहेछ। अनि क्यारोटहरू के के किनेर दिनुपर्ने रहेछ क्या त्यो खुवाउनुको लागि चाहिँ। सो म उतैपट्टि यस्तो घुम्छु। कुवेतमा आइसके पछाडि धेरै कुराहरू मैले देख्न पाएँ यहाँनिर आएर चाहिँ। अनि यहाँ पछाडि हेरी जाइन्छ। अनि मेरो लागि चाहिँ यो भ्लगिङ गर्नु चाहिँ नेपालमा बसेर चाहिँ इजी चाहिँ छैन, किनभने यहाँनिर चाहिँ सबै ठाउँमा बस पुग्दैन अनि सबै ठाउँमा गाडी पनि पुग्दैन, हुँदैन, पाउँदैन पनि, अनि धेरै गाह्रो पर्छ। तैपनि मैले जसो तसो गरेर भए पनि गरिरहेको हुन्छु, टाइम पनि त मिल्दैन अनि धेरै गाह्रो हुन्छ यहाँनिर चाहिँ होइन भ्लगिङ गर्नु, किनभने अब टाइम मिल्नुपर्ने हुन्छ। सो मजाको ठाउँमा आइपुगेको छु म चाहिँ आज। ल है साथीहरू, है यस्तो छ है। मेरो त आँखा पनि रातो रातो भइसक्यो क्या यो समुद्रको हावाले हानेर यार। ल हेरौँ है ल, यतापट्टिको लुक्सबाट चाहिँ यस्तो देखिने रहेछ क्या। ड्रागनहरू चाहिँ खतरा खतरा बनाएको हुन्छ यतातिर चाहिँ। यहाँ त चलिरहेछ झन् आफै। हेर्नु न आमा, यतापट्टि पनि खतरा खतरा। यो कस्तो कस्तो ड्यान्डर ड्यान्डर बनाएको हेर्नु न आम्बा। यो चाहिँ झन् खतरा छ क्या। के हो यो? यसलाई चाहिँ पैसा लगाएर चलाउनु पर्छ, चढ्नु पर्ने रहेछ माथि पनि पैसा लगाएर, भित्तामा पैसा हुन्छ नि। यो चाहिँ झन् बबाल छ। आम्बै, करेर चाहिँ के हो? आमा, यहाँ चाहिँ बच्चाहरू रहेछ। यसको यिनीहरू चाहिँ फुल पारेको छ नि। प्रोग्राम पनि हुँदै रहेछ कि क्या हो? यता चाहिँ बच्चाहरूको लागि पनि रहेछ कि क्या हो? खेल्ने ठाउँहरू दामी दामी। यो चाहिँ अघि सोधिरहेको थियो, अनि सधैँ चाहिँ हुँदैन अरे कि यहाँको चाहिँ पानी चाहिँ चेन्ज गर्छ अरे, अनि खेल्ने ठाउँ बनाउँछ अरे, त्यस्तै त्यस्तै अरे के भन्दैछ, पानीहरू चेन्ज गर्नुपर्छ अरे अनि मात्रै खेल्नु पाउँछ अरे के भन्दै थियो। ओहो, समुद्र छेउ बसे निकै अति उत्तम रमाइलो भइरहेछ। यहाँ आएर कुवेती जत्तिकै भइयो, किनभनेदेखि चाहिँ दिउँसोभरि सुत्यो, रातभरि कुद्यो भइरहेको छ, काम पनि रातभरि परेर। एकदम पिसफुल ठाउँ, मरद ठाउँ, एकदमै दामी ठाउँमा म बस्नु पाइरहेको छु होइन। Thanks God, यो समय देख्न पाइयो, यो दिन देख्न पाइयो। अनि एकदमै कुवेतको बसाइ लगभग एक साल क्रस पुरै भइसक्यो पछाडिको। यो आजको मिठो भ्लग हो आजको दिन। अनि एकदमै मेरो स्मरणीय ठाउँ भयो यो पनि, किनभने एकदमै सुनसान शान्त ठाउँ, झ्याउ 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 मान्छे हुन्छ क्या प्रायः यता ठाउँतिर चाहिँ, यहाँतिर चाहिँ। तर यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँ पाएँ मैले, समुद्रको छेउ है त्यो पनि। हेर्नुहोस् न, समुद्र पनि खेल्नु पाउने, जानु पनि पाउने। तर कस्तो यो पानी गर्ने रहेछ क्या यहाँको समुद्रको पानी, मिठो बास्ना चाहिँ आएको छैन, कस्तो ब्लू जस्तो गर्ने रहेछ। कति राम्रो क्या यो त झन्, कति राम्रो राम्रो लाइटले नै सजाएको हुन्छ यहाँ चाहिँ प्रायः, यहाँको चाड लागेर पनि होला। त्यो मलाई मजा लाग्यो। हेर्नु त गाइज, धेरै मरद ठाउँ, राम्रो ठाउँ, मिठो ठाउँ, पिसफुल ठाउँ, घुम्नको लागि मस्त एरिया। सो अब यहाँबाट म भिडियोलाई अब अन्त्य अन्त्य गर्दै म पनि यहाँबाट निक्लेर जान्छु, निक्लिन्छु। अभियसली अब निक्लिनु पनि पर्ने हुन्छ, किनभने अब मेरो पनि गन्तव्य फिर्ता आउनु छ।
सो एकदमै मिठो ठाउँ थियो क्या, दामी ठाउँ थियो यो चाहिँ, एकदमै क्युट ठाउँ थियो। सो अब नाइटको कति बज्यो, 9 बज्न लागेछ। अब चाहिँ म निक्लिन्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू सबैजनाको माया, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको पर्खाइमा बस्दै भन्दै यो भिडियोलाई म यतिको अन्त्य गर्दै अब निक्लिन्छु। सबैजनालाई bye bye, thank you so much watching my video, love you all. Train पनि जाँदैछ। सो यहाँनिर आउँदा चाहिँ तपाईँहरू जोडी जोडी आउनु होला, गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि चाहिँ अझै उपयुक्त ठाउँ हो यो चाहिँ। सो म चाहिँ अब निक्लिँदैछु यहाँबाट। अघि पनि भने क्लोज त गरिसकेको, फेरि पनि थोरै गर्नु मन लाग्यो। Buy one get one free रहेछ है, एउटा लियो भने चाहिँ तपाईँहरूले 5 केटीमा 2 जना छिर्नु सक्नुहुने, अनि कि त 3 जना आउनुभयो भने त तपाईँहरूले 10 केटी तिर्नै पऱ्यो, 4 जना भने चाहिँ अझै सोलिड है त। ल यही छ जानकारी, तपाईँहरू फ्री भनेर नझुकिनु होला, यहाँ आएर तपाईँहरूले मजाले लिएरै जानु होला है त।